Hello everyone and welcome to our Mero School platform. हामी थ्योरी अफ स्ट्रक्चर 1 को च्याप्टर 4 डिफ्लेक्सन अफ बीम्स पढिरहेका छौँ। यस भिडियोमा हामी च्याप्टरको इन्ट्रोडक्सनको बारेमा डिस्कस गर्नेछौँ। बेसिकली हामीले किन डिफ्लेक्सन अफ बीम्स क्यालकुलेट गर्नु पर्यो त, त्यो कुरा बुझौँ। So as a structural engineer यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ कि हामीले कुनै पनि स्ट्रक्चरमा जुन बिम्सहरू हुन्छ त्यसमा अकर हुने डिफ्लेक्सन फाइन्ड गर्न सकौँ र त्यो डिफ्लेक्सनलाई जुन हामीलाई एनबिसी नेसनल बिल्डिङ कोडले स्पेसिफाई गरेर दिएको हुन्छ पर्मिसिबल लिमिट, त्योसँग हामी त्यसलाई चेक गर्न सकौँ र डिजाइन गर्दाखेरि त्यो पर्मिसिबल लिमिटको रेन्जभित्र पर्ने गरी नै डिफ्लेक्सन अकर हुनु पर्यो। यो कुरा पनि हामीले नै इन्स्योर गर्नुपर्ने हुन्छ। So in any building, the deflection of beam should be kept below the permissible limit as specified by the code. Code भनेको नेसनल बिल्डिङ कोडको कुरा गर्दैछौँ हामी, जुन कि ठाउँ अनुसार फरक हुने गर्छ। अब किन हामीले पर्मिसिबल लिमिटभित्र राख्नु पर्यो त? सो यसको पछाडि तिनवटा कारणहरू छन्। सो फर्स्टमा छ have aesthetic views. अब बिल्डिङको आफ्नो एस्थेटिक भ्यूलाई असर नपरोस् त्यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ र यो एउटा निड पुरा गर्नको लागि जरुरी हुन्छ कि डिफ्लेक्सनहरू जुन अकर हुन सक्छ बिम्सहरूमा त्यो विदिन पर्मिसिबल लिमिट हुनु पर्यो। जस्तै कि कुनै एउटा घर छ, अब त्यहाँनिर हाम्रो फ्रन्ट पोर्सनमा रहेको बिम नै जुन छ धेरै डिफ्लेक्ट भएर अलिक घरको डिजाइन नै कस्तो छ इन्भल्जिङ टाइपको जे पाइ त्यही टाइपको भयो भने त्यो त्यति पैसा खर्च गरेर बनाएको घरमा एस्थेटिक नै राम्रो भएन भने त्यो एकदमै नराम्रो इम्प्रेसन पर्छ र त्यो क्लाइन्टको लागि पनि एकदमै नराम्रो हुन्छ र एज अ इन्जिनियर हाम्रो लागि पनि त्यो एकदमै नराम्रो हुन्छ। सो यसरी बिल्डिङको एस्थेटिक भ्यूलाई असर नपरोस्, that means त्यहाँ रहेको बिम्सहरू कलम्सहरूमा जुन अकर हुन सक्ने डिफ्लेक्सनहरू हुन्छ त्यो विदिन लिमिटमा रह्यो भने के हुन्छ, हामीले डिजाइन गरे अनुसार नै त्यो रिजल्ट हामी कन्स्ट्रक्ट गर्दाखेरि अब्टेन गर्छौँ। र यदि डिफ्लेक्सन हामीले मेन्टेन गराएनौँ, हामीले यसरी पर्मिसिबल लिमिटहरू चेक गरेनौँ, हामीलाई डिफ्लेक्सन अब्टेन गर्न नै थाहा भएन भने यस्तो कुराहरू जुन छ धेरै नै हामी इरर अब्टेन गर्न सक्छौँ साइटमा काम गर्न जाँदाखेरि। अर्को पोइन्ट हेरौँ, to give psychological comfort to the user. अब युजरलाई साइकोलोजिकल कम्फर्ट दिनुको मिनिङ हो, अब बिमको डिजाइन यसरी गर्नु पर्यो कि जब युजर अर क्लाइन्ट जुन छ आफ्नो घरमा बसिरहेको छ उसलाई यस्तो नफिल होस् कि एउटा पनि भुइँचालो आएपछि उसको घर जुन छ भत्केर जान्छ। सो यस्तो टाइप अफ साइकोलोजिकल जुन छ फियर हुनु भएन युजरमा अर क्लाइन्टमा। जब हामी डिजाइन गर्छौँ, डिजाइन गर्दाखेरि बिम डिफ्लेक्सनलाई पर्मिसेबल लिमिटमा राख्नु पर्यो, जस कारणले गर्दाखेरि सेफ्टी इन्स्योर रहन्छ। सेफ्टी इन्स्योर भएपछि जुन हाम्रो क्लाइन्टले त्यो बिल्डिङलाई युज गरिरहेको हुन्छ उसलाई के हुन्छ त, उसलाई कुनै पनि किसिमको फियर डर हुँदैन र ऊ राम्ररी कम्फर्टेबली आफ्नो बिल्डिङमा बस्न सक्छ। सो यस्तो खालको साइकोलोजिकल कम्फर्ट दिन सक्नु पनि हाम्रै जिम्मेवारी हुन्छ। थर्ड कम्पोनेन्ट छ to safeguard the structural component. अब स्ट्रक्चर चाहिँ आफ्नो जुन स्ट्रक्चरल कम्पोनेन्टहरू हुन्छ, जस्तै बिमको तल रहेको फ्रेम स्ट्रक्चरहरू हुनसक्छ, झ्यालडोकाको फ्रेम हुनसक्छ, सो त्यो स्ट्रक्चरहरूलाई पनि जोगाउने हाम्रै काम हुन्छ। सो बिम डिजाइन यसरी गर्नुपर्ने हुन्छ कि बाँकी स्ट्रक्चरल कम्पोनेन्टहरू जुन छ त्यो सेफ रहोस्। सो यी कुराहरूलाई ध्यानमा राख्नको लागि जरुरी हुन्छ डिफ्लेक्सन अफ बिम जुन छ नेसनल बिल्डिङ कोडले स्पेसिफाई गरेको पर्मिसिबल लिमिटभित्र परोस् र त्योभन्दा पनि जरुरी हुन्छ हामीलाई as a engineer beam deflection compute गर्न आउनुपर्छ, अनि मात्रै हामी यो कुरा इन्स्योर गर्न सक्छौँ। So it is very much essential for a structural analyst to know how to calculate accurate deflection in beams. अब योभन्दा पनि analyst need to know the deflection of determinate beams for analyzing indeterminate beams. Indeterminate beams भनेको अब यस्तो खालके बिम जसमा जुन नम्बर अफ अननोन रियाक्सनहरू हुन्छ त्यो नम्बर अफ अननोन रियाक्सन हाम्रो धेरै हुन्छ in comparison to number of static equilibrium equation र त्यस्तो बिमको एनालाइसिस हामीले अहिलेसम्म गर्न जानेका छैनौँ र हामी थ्योरी अफ स्ट्रक्चर 1 भित्र त्यो सिक्ने पनि सिक्दैनौँ। हामी थ्योरी अफ स्ट्रक्चर 1 भित्र डिटर्मिनेट बिम्सको मात्रै एनालाइसिस सिक्नेछौँ र यो एनालाइसिस सिकिसकेपछि एउटा सर्टेन लेभलको नलेज गेन गरिसकेपछि मात्रै हामी इन्डिटर्मिनेट बिम्सको एनालाइसिस गर्न जान्न सक्छौँ, जुन कि हामी structure part 2 that means theory of structure 2 मा डिटेलमा पढ्नेछौँ। हामीले साइटमा जाँदाखेरि जहिले पनि डिटर्मिनेट बिम्स त हुँदैन, प्रायः जसो हुने भनेको हामीले इन्डिटर्मिनेट स्ट्रक्चरहरूसँग नै डिल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि स्ट्रक्चर 1 राम्रोसँग बुझ्नु पर्यो, यहाँनिर भएको डिटर्मिनेट बिम्सहरूको डिफ्लेक्सन क्यालकुलेसन गर्ने प्रोसिड्युर राम्रोसँग जान्नु पर्यो, अनि मात्रै हामी इन्डिटर्मिनेट बिम्समा जुन मेथड्सहरू हुन्छ त्यो कुरा राम्रोसँग बुझ्न सक्छौँ। अब यति कुराहरू जानेपछि बल्ल हामी बुझ्न सक्छौँ कि डिफ्लेक्सन अफ बिम्स भनेको किन जरुरी हुन्छ एज अ स्ट्रक्चरल इन्जिनियर हामीलाई थाहा पाइराख्न।
अब मेथड्सहरूको बारेमा बुझौँ कि हामीसँग कुन कुन मेथड्सहरू छन् to calculate the deflection of beams र यी मेथडहरूमा कुन कुन मेथडहरू हामीले पढिसकेका छौँ र कुन कुन मेथडहरू फ्युचरमा हामी पढ्नेछौँ। So following are the methods available for finding the deflection of determinate beams. हामी डिटर्मिनेट बिम्समै स्पेसिफिकली यहाँनिर मेथड्सहरू डिस्कस गर्दैछौँ। सो हामीसँग यी सातवटा मेथड्सहरू छन्, जसमध्ये फर्स्टमा छ डबल इन्टिग्रेसन मेथड र सेकेन्डमा छ मेकाउलेज मेथड। यी दुवै मेथड जुन छ हामी यसको बारेमा पढ्छौँ after we learn the differential equation of Flexure. हामी अपकमिङ भिडियोमा डिफरेन्सियल इक्वेसन अफ फ्लेक्जरको बारेमा पढ्छौँ र यो डिफरेन्सियल इक्वेसन थाहा पाइसकेपछि यसको युज गरेर हामी डबल इन्टिग्रेसन मेथड र मेकाउलेज मेथडको बारेमा जान्नेछौँ। थर्डमा छ मोमेन्ट एरिया मेथड, फोर्थमा छ कन्जुगेट बिम मेथड। यो दुवै मेथड्स भनेको एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट मेथड्सहरू हुन्। जुन 15 मार्क्सको क्वेसन आउँछ यो च्याप्टरबाट, त्यो न्युमेरिकल क्वेसन भनेको हामीलाई either moment area method or conjugate beam method or बोथबाट आउने गर्छ। सो रिपिटेडली एक्जाममा सोध्ने क्वेसन भनेको यही दुईटा मेथड्सहरूबाट हो र यो मेथडहरू जान्नभन्दा अगाडि हामीले केही बेसिक कुराहरू बुझ्नुपर्ने हुन्छ, डिफ्लेक्टेड सेपको बारेमा बुझ्नुपर्ने हुन्छ for different type of loading र त्यो थाहा पाइसकेपछि मात्रै हामी यी मेथड्सहरूको बारेमा जान्न सक्छौँ। तर एक्जाममा यही मेथड्सहरूबाट क्वेसन आउने गर्छ। यसपछि फिफ्थमा हामीसँग छ स्ट्रेन एनर्जी मेथड। हामीले च्याप्टर 2 मा स्ट्रेन एनर्जी मेथडको बारेमा पढिसकेका छौँ। यसलाई रियल वर्क मेथड पनि भन्ने गरिन्छ र यो मेथड युज गरेर हामीले सिम्पल बिममा डिफ्लेक्सन कम्प्युट गर्ने केही न्युमेरिकल्स पनि सल्भ गरेका थियौँ। यसपछि सिक्समा छ युनिट लोड मेथड। यो मेथड पनि हामीले च्याप्टर 3 मा पढेका थियौँ। भर्चुअल वर्क मेथड पनि भनिन्छ यसलाई र यो मेथड युज गरेर पनि हामीले डिफ्लेक्सन क्यालकुलेट गरेका थियौँ बिम, फ्रेम र ट्रस स्ट्रक्चरको। र यसबाट हामीले सिलेबस अनुसार बुझ्नुपर्ने हो भने ट्रससँग रिलेटेड क्वेसनहरू बढी सोध्ने गर्दछ र यसको बारेमा हामीले च्याप्टर 3 मा राम्रोसँग पढिसकेका छौँ। फाइनली सेभेन्थमा हामीसँग छ कास्टिग्लियानोज मेथड। सो यो कास्टिग्लियानोज मेथड भनेको हामी अपकमिङ सेमेस्टरमा थ्योरी अफ स्ट्रक्चर 2 पढ्दाखेरि त्यहाँ डिस्कस गर्नेछौँ। कास्टिग्लियानोज मेथड युज गरेर हामी त्यहाँनिर डिटर्मिनेट बिम्सको क्यालकुलेसन केही जान्नेछौँ एन्ड then हामी इन्डिटर्मिनेट बिम्सको बारेमा एनालाइज गर्नेछौँ थ्योरी अफ स्ट्रक्चर 2 मा। सो यसरी हामीसँग यी सातवटा मेथड्स छन् to analyze the determinate beams र यीमध्ये केही मेथड्स हामीले पढिसकेका छौँ, केही हामी यस च्याप्टर अन्तर्गत पढ्नेछौँ र केही मेथड जुन छ हामी अपकमिङ सेमेस्टरमा स्ट्रक्चर 2 भित्र पढ्नेछौँ। सो यसरी हामीले methods to calculate the beam deflection, that means determinate बिमको डिफ्लेक्सनको बारेमा पनि बुझ्यौँ। अब अपकमिङ भिडियोमा हामी डिफरेन्सियल इक्वेसन अफ फ्लेक्जरको बारेमा पढ्छौँ। यो इक्वेसन डिराइभ गरिसकेपछि मात्रै हामी double integration method, Macaulay's method जस्ता मेथडहरूको बारेमा पढ्दै जानेछौँ र यसरी नै च्याप्टर 4 को कोर्सलाई कन्टिन्यू राख्नेछौँ। Thank you.